साथीहरू, तपाईहरुको लागि फेरि एउटा खुसी खबर ल्याएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओ सेयर कहिलेदेखि भर्न सक्नुहुनेछ र यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद कहिलेसम्म रहेको छ र तपाईहरुले यस कम्पनीको आइपिओ प्रति किता कतिमा खरिद गर्न सक्नुहुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. सर्वप्रथम साथीहरू, आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लियौँ। आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको नाम रहेको छ याम्बालिङ हाइड्रो पावर लिमिटेड। यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम मुक्तिनाथ क्यापिटल रहेको छ भने यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले BB- rating प्राप्त गरेको छ र यस कम्पनीले आफ्नो आइपिओ सेयर प्रति किता 100मा नै बिक्री गर्दैछ। यस याम्बालिङ हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ अहिले पहिलो चरणमा आफ्नो आइपिओ सेयर निष्कासन गर्दै हो, जसको मतलब यस कम्पनीले अहिले आयोजना प्राविधिक स्थानीय साथै वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ आफ्नो आइपिओ सेयर बिक्री खुला गर्दै हो। यस कम्पनीले 7 लाख किता आयोजना प्राविधिक स्थानीय
सिन्धुपाल्चोक जिल्लाका जुगुल गाउँपालिका वार्ड नम्बर 1, 2, 3, 4, 5, 6 र 7 का स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्।
भने वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ 2,10,000 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गर्दै हो। यस कम्पनीको आइपिओमा चाहिँ आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूले चाहिँ न्यूनतममा पनि 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा चाहिँ 7,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। र वैदेशिक रोजगारी भएका साथीहरूले चाहिँ यस कम्पनीको आइपिओमा न्यूनतममा पनि 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा चाहिँ 21,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईहरुको मेन जिज्ञासा भनेको चाहिँ यस याम्बालिङ हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयरमा तपाईहरुले कहिलेदेखि चाहिँ आवेदन दिन सक्ने भन्दाखेरि तपाईहरुले चाहिँ यस याम्बालिङ हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ सेयरमा आयोजना प्राविधिक स्थानीय बासिन्दाहरूले चाहिँ चैतको 8 गतेदेखि चाहिँ तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ चैतको 22 गतेसम्म रहेको छ र चैतको 22 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्र यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ वैशाखको 7 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। यसका साथै वैदेशिक रोजगारी भएका साथीहरूले चाहिँ यस कम्पनीको आइपिओ सेयरमा चैतको 8 गतेदेखि चाहिँ तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ सेयर भर्ने अन्तिम म्याद भनेको चाहिँ चैतको 11 गतेसम्म रहेको छ र चैतको 11 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्रै यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ चैतको 22 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। यसका साथै यस कम्पनीको आइपिओ सेयर निष्कासन हुने दिनमा चाहिँ यस कम्पनीको आइपिओ सेयर भर्ने लिङ्क चाहिँ हाम्रो टेलिग्राम च्यानलमा हामी प्रोभाइड गराउनेछौँ, जहाँबाट सजिलैसँग तपाईहरुले यस कम्पनीको आइपिओ सेयर भर्न सक्नुहुनेछ। त्यसैले अहिलेसम्म हाम्रो टेलिग्राम च्यानललाई तपाईहरुले जोइन गर्नुभएको छैन भने डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ, तपाईले त्यहाँ गएर चाहिँ हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरुलाई चाहिँ यस याम्बालिङ हाइड्रो पावर लिमिटेड कम्पनीको यो आइपिओ डेट सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्नु र तल एउटा कमेन्ट गर्नु र सक्दो भिडियोलाई सेयर गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला।